फल कहाँ पाएको? संसद भवन अगाडि, संसद भवन अगाडि, संसद भवन अगाडि। यो मुलुक बनाउने भिजन भनेको दुर्गा प्रसाईसँग छ। आखिरमा त्यत्रो पढेका मान्छेहरू छन्, डिग्री होल्डर रहेछन्, सबै जान्ने रहेछन्, क्याम्प फुटाएर चाहिँ क्याम्प भत्काएर त्यत्रो मान्छे मरेर आउने प्रचण्ड गणतन्त्रको नायक हौँ भनेर हिँड्ने मान्छे मै हुँ नि। तर फुटाएर मान्छे भन्यो नि देश कहाँ पुग्यो आज? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि आज मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा त आज सबैले बोल्न थाले भनेपछि भिजन कोसँग रहेछ? हामीले के भनेका छौँ, देशमा स्थायी शान्ति चाहन्छौँ भनेदेखि सङ्घीयता खारेज हुनुपर्छ। पहिला मेरो पहिलेदेखि हो, हरेक अफिसबाट चाहिँ राजीनामा दिएर मान्छे हिँड्दैछन्। तपाईँहरू पत्रकारहरू पनि खोज्यो भने नि एक वर्ष काम गरेको अर्को वर्ष गयो भने दुबईतिर हुन्छ, उहाँबाट फोन गरे हुन्छ मलाई। देश चल्दैन र आम जनताले विचार गर्ने कुरो हो। मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा हुन् र म तपाईँहरूलाई के भन्छु भने यिनीहरूबाट त पार लाग्दै लाग्दैन र जनताले पत्याउँदैनन्। गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा गणतन्त्रको फल कहाँ पाक्यो? तर मैले खपेर मेरो इस्यु उठाइराखेँ, किनभने मेरो आत्मालाई थाहा थियो, मलाई थाहा थियो कि यो इस्यु सही छ, एक दिन यो देश खाली हुन्छ भनेर। जम्मै राजनीतिज्ञहरू छन्, आज मैले बोलेको इस्यु सबैले बोकेर हिँडेका छन्। उता तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी, गणतन्त्रको फल कहाँ पाएको? संसद भवन अगाडि। यस्तो बच्चा छ, ल हेर्नुहोस्, देशको यस्तो छ हालत। अनि त्यहाँबाट यी चोरहरू चाहिँ बिजुलीको पैसा नतिर्ने, अनि एउटा पैसा कमाउन गएको मान्छेको हालत यस्तो छ। अनि दुर्गा प्रसाईलाई पुलिस कस्टडीमा लगेर हाल्न मिल्छ? ल भन्नुहोस् त। उहाँको लटीपट्टि जम्मै कुन ब्याङ्कले?
एनआइसी एसिया ब्याङ्कले।
एनआइसी एसियाले उहाँलाई सुकुम्बासी बनायो।
त्यसपछि गएर एनएलजी र सिद्धार्थ,
यी पनि एनआइसी एसियाले गर्दा यिनको बुढो मऱ्यो, विधवा हुन्, यी विधवा हुन्।
एनएलजी र सिद्धार्थ इन्सुरेन्सले चाहिँ।
यो इस्यु मैले 10 वर्षदेखि उठाएको हो, कसैले पनि नसुनेको नि त। मैले यो इस्यु उठाइराख्दा मलाई सबै मिडिया, सबै यहाँका राजनीतिज्ञहरूले माफिया भनेको नि त। तर मैले खपेर मेरो इस्यु उठाइराखेँ, किनभने मेरो आत्मालाई थाहा थियो, मलाई थाहा थियो कि यो इस्यु सही छ, एक दिन यो देश खाली हुन्छ भनेर। आखिरमा त्यत्रो पढेका मान्छेहरू छन्, डिग्री होल्डर रहेछन्, सबै जान्ने रहेछन्, जम्मै राजनीतिज्ञहरू छन्। आज मैले बोलेको इस्यु सबैले बोकेर हिँडेका छन्। जस्तो कमल थापाको कुरा गर्नुभयो तपाईँले, राप्रपा कमल थापा, कमल थापा हिजो पञ्चायती व्यवस्थामा पनि मन्त्री हुनुहुन्थ्यो, बिचमा गणतन्त्रमा पनि मन्त्री हुनुहुन्छ। अब अहिले किन के को लागि बोकेर हिँड्नुभएको छ उहाँ? एउटा कुरो राजेन्द्र लिङ्गदेन दाईलाई पनि नि तपाईँले पनि पञ्चायती व्यवस्थामा हिजो जिल्ला सभापति खानुभयो, बिचमा गणतन्त्रमा आएर मन्त्री पनि खाइसक्नुभयो। अब तपाईँलाई किन चाहियो यो दुर्गा प्रसाईले उठाएको इस्यु? किनभने अब जनताले पत्याउँछ नि त, जनताले पत्याउने नपत्याउने कुरो हो क्या। इस्यु उठाएर मात्रै भएन नि, इस्यु उठाइसकेपछि यो देशलाई यिनीहरूबाट हिजो प्रचण्डले पनि त 21औँ, म के सम्झिन्थेँ, 21औँ शताब्दीमा सेना निर्माण गरेर जनयुद्ध हाँकेर क्याम्प फुटाएर चाहिँ क्याम्प भत्काएर त्यत्रो मान्छे मरेर आउने प्रचण्ड गणतन्त्रको नायक हौँ भनेर हिँड्ने मान्छे मै हुँ नि। तर फुटाएर मान्छे भन्यो नि देश कहाँ पुग्यो आज? गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा। गणतन्त्रको फल कहाँ पाक्यो? उता तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी। गणतन्त्रको फल कहाँ पाक्यो? संसद भवन अगाडि तपाईँको शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेछ। गणतन्त्रको फल न्यु रोडमा 8 तला माथिबाट हाम फालेर मरेका छन्। गणतन्त्रको फल झापामा एउटै रुखमा 3 जना चेलीहरूले आत्महत्या गरे झुन्डिएर। गणतन्त्रको फल हामीले यो खोजेको थिएन नि। भनेपछि यस्तो विचार भएका मान्छेलेबाट देश चल्दैन, देश चल्दैन र आम जनताले विचार गर्ने कुरो हो। मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा हुन् र म तपाईँहरूलाई के भन्छु भने यिनीहरूबाट त पार लाग्दै लाग्दैन र जनताले पत्याउँदैनन्। त्यसैले गर्दाखेरि यहाँ बिचमा झुन्ड झुन्ड भएर यो हाम्रो आन्दोलनलाई, हाम्रो जुन अभियानको आन्दोलन जुन हामीले एउटा आँधीबेरी सिर्जना गर्न खोज्दैछौँ, हामीले के भनेका छौँ, देशमा स्थायी शान्ति चाहन्छौँ भनेदेखि सङ्घीयता खारेज हुनुपर्छ। पहिला मेरो पहिलेदेखि हो, वैदिक सनातन धर्म सापेक्ष मुलुक र स्थायी रूपमा देशलाई जीवन्त राख्ने हो भने राज संस्था, हामीले राजतन्त्र भनेको छैन, राज संस्था। यी कुरा, यी माग मैले त पहिलेदेखि उठाएर राजालाई लिएर हिँडेको हो नि त। त्यतिखेर न राजेन्द्र लिङ्गदेनज्यूले लिएर जानुभयो, न कसैले लिएर जानुभयो। उहाँहरू कसरी हुनुहुन्छ? अहिले पनि सङ्घीयता खारेज भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँ तपाईँको चाहिँ प्रदेशमा चाहिँ प्रदेश खारेज भन्नुहुन्छ, प्रदेशमा उहाँको सभामुख छ। अहिले पनि गणतन्त्रमा दीपक के भन्नुहुन्छ, आफू सांसद हुनुहुन्छ। अनि दीपक सिंहलाई चाहिँ के बनाएको छ, समितिको तपाईँको चाहिँ अध्यक्ष बनाएको, सभापति बनाएको छ। म त त्यो होइन, म त आम सर्वहारा मान्छे र भुइँ मान्छेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि आज मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा त आज सबैले बोल्न थाले भनेपछि भिजन कोसँग रहेछ? यो मुलुक बनाउने भिजन भनेको दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग छ। मैले भने नि अब निकट भविष्यमै 10,000, अहिले भित्रभित्र 10,000 भन्दा बढी पुलिसका सिपाहीहरूले राजीनामा दिइसकेका छन्। यहाँ बाहिर नल्याएको डरलाग्दो स्थिति हुन्छ भनेर।
अरू 10,000 जनाले राजीनामा दिँदैछन्, यहाँ सेनाबाट राजीनामा दिँदैछन्। तपाईँले के बुझ्नुहोस् भने नि, राजीनामा दिँदैछन्। तपाईँको ब्याङ्कहरूबाट राजीनामा दिएर मान्छे हिँड्दैछन्, हरेक अफिसबाट चाहिँ राजीनामा दिएर मान्छे हिँड्दैछन्। तपाईँहरू पत्रकारहरू पनि खोज्यो भने नि एक वर्ष काम गरेको अर्को वर्ष गयो भने दुबईतिर हुन्छ, उहाँबाट फोन गरे हुन्छ मलाई। हामीले त नसकेर खट्न नसकेर आयौँ हो यता भन्छन्। कोही मान्छे छैन यहाँ स्थिर रूपमा बस्दैन। त्यसले गर्दा स्थिर रूपमा बस्नको लागि हामीलाई तपाईँहरूले साथ दिनु पर्यो। र अर्को कुरो तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, मेरो एउटै अभियान हो, सहकारी लघुवित्त ब्याङ्क होइन। हेर्नुहोस्, हिजो चन्द्र भण्डारीजीले त्यही भनेको होइन, कसरी पैसा खाए यहाँ तपाईँलाई थाहा छ? 8 करोड रुपियाँमा, 8 करोडमा बन्थ्यो एक किलो मेगावाट हाइड्रो, त्यसलाई 16 करोडको बनाएर त्यो 8 करोड पनि खाए यिनीहरूले, नेपालीकै निक्षेप खाए यिनीहरूले। त्यहाँबाट त्यो अब कम्पनी घाटा लाग्छ भनेर नि भाइ सबैले बुझ्नुहोस् है राजुजी, सबै आइपिओ जारी गरेर सागोको मुठो बेच्ने तपाईँहरूले पनि आइपिओ किनेको होला। आज आइपिओको हालत के छ, सेयरको हालत के छ? र सम्पूर्णलाई म के भन्छु भने अहिले तपाईँहरू सेयर नकिन्नुहोस् न, सेयर नकिन्नुहोस्, मर्नुहुन्छ भनेर भनेको कारण त्यही हो। सबै यी ब्याङ्कहरूले नक्कली नाफा देखाएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सहकारी लघुवित्त यो जम्मै जति पनि छ, यो एभ्री ऊ छ नि, इन्सुरेन्स रिइन्सुरेन्स यी जति पनि छ नि राष्ट्रियकरण गर्नुपर्छ। र सहकारी र लघुवित्तको जम्मा जम्मी 6 खर्ब रुपियाँको कुरो हुन्छ, राज्यले मिना गर्नुपर्छ ती गरिबहरूलाई राज्यले जिम्मा लिएर। र अनि 30 करोड मान्छे, 30 लाख मान्छे बाहिरबाट आउने वातावरण बनाउनुपर्छ र मुलुक विकास हुन्छ, नभए विकास हुनेवाला छैन। र तपाईँले केपी ओलीको कुरा सोध्नु भएको होइन भाइले? उहाँको श्रीमान चाहिँ 4 वर्ष, कति वर्षदेखि? 4 वर्षदेखि कुवेतको जेलमा हुनुहुन्छ। जस्तो अस्ति एयरपोर्टमा जाने बेलामा उहाँ एयरपोर्टमा आउनुभएछ र रुनुभयो, यहाँ मेरा झन्डै खुट्टा समाउनु भयो मेरो चेलीले। त्यस पछाडि तपाईँको त्यो कुरा यति भाइरल भएछ, त्यहाँबाट मलाई म हङकङमै हुँदाखेरि पासपोर्ट मागिवरी मैले पासपोर्टदेखि लिएर सबै कुरा पठाएर अहिले एउटा मान्छे कुवेतमा छ र म अब 2 हप्ता जतिमा जाँदैछु कुवेत जाँदैछु र तपाईँको श्रीमानलाई ल्याउने प्रतिबद्धता जनाएको छु। ल पिर नगर्नुहोस् चेली, यसपालि दसैँमा चाहिँ अब दुर्गा माताले को भक्त हुँ, तपाईँहरूले पनि दुर्गा मातालाई जहिले पूजा गर्नुहोस् है। यस्तो बच्चा छ ल हेर्नुहोस्, देशको यस्तो छ हालत। अनि त्यहाँबाट यी चोरहरू चाहिँ बिजुलीको पैसा नतिर्ने, अनि एउटा पैसा कमाउन गएको मान्छेको हालत यस्तो छ, अनि दुर्गा प्रसाईलाई पुलिस कस्टडीमा लगेर हाल्न मिल्छ? ल भन्नुहोस् त, तपाईँहरू बोल्नुहुन्छ कि हुँदैन हो? कोही त कोही बोल्दैन त यो क्यामेरा चलाउनेहरू। ल उहाँलाई पनि उहाँ पनि त्यस्तै अन्यायमा पर्नुभएको, उहाँको लटीपट्टि जम्मै कुन ब्याङ्कले?
एनआइसी एसिया ब्याङ्कले।
एनआइसी एसियाले उहाँलाई सुकुम्बासी बनायो।
त्यसपछि गएर एनएलजी र सिद्धार्थ
ए यी पनि एनआइसी एसियाले गर्दा यिनको बुढो मऱ्यो, विधवा हुन् यी विधवा हुन्।
एनएलजी र सिद्धार्थ इन्सुरेन्सले चाहिँ मलाई चाहिँ इन्सुरेन्सको चाहिँ क्लेम नदिएको र आज म हिजो त्यसैको लागि म आएको होइन।
इन्सुरेन्सले क्लेम दिएन भने के को इन्सुरेन्स?
उनीहरूले चाहिँ मलाई हिजो नै पठाइसकेका छन्, एकजनाले चाहिँ एनएलजीले चाहिँ पठाइसकेको छ होइन। अब म एनएलजीकोमा जानेवाला छु र त्यसपछि सिद्धार्थ इन्सुरेन्स जानेवाला छु म चाहिँ। उनीहरूले चाहिँ म चाहिँ क्षतिपूर्ति दिन्न भनेर भनेको छ।
अनि दोकानमा आगो लाग्यो, त्यही इन्सुरेन्स गरेको अनि आगो लागेको क्षतिपूर्ति दिँदैनन् भने यो इन्सुरेन्स सबै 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 खाए भाइ 55 जना व्यापारी।
र एनआइसी एसिया ब्याङ्कले जुन 1.5 करोड मैले लिएको थिएँ होइन, 1.5 करोडको मलाई दिनुपर्ने, उसले मेरो आफ्नो सम्पत्ति बेचेर पनि कम्तीमा मैले 5 करोड मागेको थिएँ भने मलाई 3 करोड त दिनु पर्यो नि उसले त, कम्तीमा पनि। उसले 1.5 करोडमै मेरो सम्पत्ति त बेच्न पाउँदैन, मलाई सुकुम्बासी बनाउने त गर्नु भएन त्यो त।
देशको स्थिति यो। अनि म बोलेको त्यतिकै बोलेको। ल भन्नुहोस् त। ल
ल हस्।
अब हुन्डी कारोबारमा तपाईँको चाहिँ नि 55 जना तस्कर होइन, केही मारवाडी, नेपालका केही मारवाडी र 10 जना नेपाली पनि छन् त्यसमा। नेताहरू 17 जना छन् तपाईँको हुन्डी कारोबारमा। र त्यतिखेर तपाईँको यो गेवालीहरू गुल्मीका रहेछन्, यिनीहरूलाई त्यतिखेर एमाले सपोर्ट गरेको रहेछ प्रदीप गेवालीहरूको टिमले। यो कुरा लेख्नुहोस् तपाईँहरू, प्रदीप गेवालीहरूको टिमले
वार्षिक कति घोटाला हुँदो रहेछ सर हुन्डी कारोबारमा हङकङ मार्फत?
हङकङ मार्फत वार्षिक त्यतिखेर चाहिँ त्यति छ, यो त 400 पन्नाको मात्रै छ मसँग, 1700 पन्नाहरू निकाल्नु छ। वार्षिक अहिले त धेरै छ, त्यति अहिले त वार्षिक 200 करोड 200 अरबभन्दा पनि माथि छ। र त्यसको जम्मै के आउने? सुन आउने। त्यो सुन आएर के हुने भन्दाखेरि सिधै भारत जाने, अनि भारतमा गएर अहिले त भारतमा कालो पैसा लुकाउनलाई सुन किन्यो राख्यो होइन, कालो पैसासँग मतलब भएन नि त सुन किनेर राखेपछि। नेपालमा पनि त्यही हो। र यहाँबाट जति पनि पैसा गएको छ, हेर्नुहोस् तपाईँहरूलाई म आज सत्य कुरा भन्छु,
अनि पछिल्लो समय 700 किलो भनिएको तर 60 किलो प्रमाणित भएको सुन पनि हङकङबाटै आएको भनिएको थियो, त्यो कहाँबाट आएको थियो पत्ता लगाउनु भएछ?
होइन, सुन दुई ठाउँबाट आउँछ, एउटा हङकङबाट आउँछ, एउटा दुबईबाट आउँछ, यहाँ अन्तबाट आउँदैन होइन। सुन आउने भनेको के छ भन्दाखेरि सिआइडीको साथीहरू पनि जानुभएको थियो यहाँबाट, उहाँहरूले के खोजेर ल्याउनु भएको छ। मैले बुझे अनुसारको सुन पठाउने ग्रुपै यही ज्ञावली एन्ड कम्पनी हो उहाँबाट। र यसमा इन्ट्याक्ट दुई तिनजना उहाँ मारवाडीहरू छन्, उहाँका मारवाडीहरू हङकङमा, र उनीहरू सबै मिलेर पठाउँछन्। र त्यहाँ पैसा भेला गर्ने, यहाँ नाम पठाउने, यहाँ मान्छेहरूको पैसा दिने, वर्करहरूको लेबरहरूको यहाँ पैसा दिने, त्यो भेला भएको सुनले उहाँबाट सुन किनेर पठाउने, सुन इन्डिया जान्छ, इन्डियाबाट पनि पैसा उनीहरूले उठाउँछन्। त्यो हिसाब किताबले नेपालको मात्रै राजस्व छ त कति हो कति, त्योभन्दा बढी त इन्डिया हुन्छ नि त। इन्डिया त सुन गयो नि त सिधै, कुरा बुझ्नुभयो कि? त्यो हो कुरा। र यसमा एउटा कुरो तपाईँहरूले चाहिँ के कुरो क्लियर राख बुझ्नुहोस् भने यहाँका उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ है कर्मचारीहरू होइन, जति पनि उच्च पदस्थ कर्मचारी र नेताहरू छन् सबै भ्रष्टका नाइकी हुन् र यिनीहरूका पार्टनर हुन् है, कुरा बुझ्नुभयो कि? र यो 55 जना व्यापारीहरू जो मैले भने नि, अब हामीले नाम सार्वजनिक गर्दैछौँ र हामीले आन्दोलनको पनि तयारी गर्दैछौँ। अब हामीले मङ्सिर 11 गते एउटा साइट टाइम हेरेका छौँ, साइट भन्नाले पनि अब आन्दोलनको लागि त के साइट हेर्नु, टाइम हेरेका छौँ, किनभने दसैँ तिहार सबै कुरा सकिन्छ। त्यस पछाडि हामीले मङ्सिर 11 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर हामीले तयारी गरेका छौँ। र तपाईँहरूले के बुझ्नु पर्यो भने त्योभन्दा अगाडि हामी असोज लागेपछि यो हामीले 55 जना व्यापारी तस्करहरूको नाम चाहिँ सार्वजनिक गर्दैछौँ फोटोसहित, त्यो पनि तयारी हुँदैछ।
यो कति हल्ला हौ?
आजको तपाईँहरूलाई पत्रकार सम्मेलनमा खास गरेर यी कुरा हुन्। सोध्नुहोस्,
अब केपी ओलीले 1 करोड लिएको छ भनेर भन्नुभयो तपाईँले व्यापारीबाट, होइन? के छ तपाईँसँग प्रमाण? अनि तपाईँको त हजुरबा फेरि गाह्रो पर्ला नि यो भनिरहँदा।
पर्खिनु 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 एकछिन।
ठिक भन्नु तपाईँले।